पछिल्लो समयमा नेपाली कथानक चलचित्रका नायक सुपरस्टार अनुप बिक्रम शाही जताततै चर्चामा रहेका छन्। नायक अनुप बिक्रम शाहीले फिल्म आफ्नो अभिनय गरेर सुगठित शरीर र प्रेमका कारण सधैँ चर्चामा रहन्छन्। फिल्ममा नायक होस् र खलनायक उनको अभिनयले गर्दा दर्शकको मन जितेको छ। यस्तै उनको लागि सुगठित शरीर वा पनि चर्चामा विषय बन्ने गरेको छन्। यति मात्र होइन, पछिल्लो समयमा अनुप बिक्रम शाहीको प्रेमका कारण पनि चर्चामा रहेको छ। उनी अनुपले सामाजिक सञ्जालमा इन्स्टाग्राममा एक तस्बिर पोस्ट गरेका छन्। बौद्ध स्तूप अगाडि चाहिँ उनी र एक युवतीसँग अङ्कमाल गर्दै उभिएका छन्। तस्बिरमा उनीहरूको लागि अनुहारमा देखिएको छैन। अनुपले आफू प्रेममा रहेको जानकारी शुभचिन्तकहरूलाई दिएका छन्, तर प्रेमिका को हुन् भनेर अहिले चिनाउन नचाहेको प्रश्न हुन्छ। अनुपको लागि यो तस्बिर कमेन्टमा अफ गरिएको छ। उनको तस्बिरमा फिल्म क्षेत्रमा थुप्रै नायकहरूले लाइक गरेका छन्। आखिर अनुपले आफ्नी श्रीमती वा प्रेमिका कहिले सार्वजनिक गर्लान् त, यसको प्रश्न उठिरहेको छ। पछिल्लो समयमा नायक प्रदीप खड्काका निर्देशक तथा निर्माता सन्तोष सेनको सम्बन्ध कहिले बिग्रिन्छ त कहिले सुध्रिन्छ। फिल्म प्रेम गीतबाट जोडिएपछि उनीहरू एकसाथ अगाडि बढेका छन्। फिल्म प्रेम गीत तिनलाई भारतीय बजारमा रिलिज गर्दासम्म त उनीहरूसँग सँगै हिँडेका थिए, तर यो फिल्म रिलिज भएपछि उनीहरूको सम्बन्ध दरार आयो। यी दुई एक अर्काको लागि घुमाएर खुबै आलोचना पनि गरेको पाइन्छ। तर सामाजिक सञ्जालमा सन्तोष कहिले पनि प्रदीपको खुलेरै आलोचना गर्छन् त कहिले चाहिँ उनी फेरि प्रशंसा पनि गर्छन्। फिल्म चन्दु र च्याम्पियन हेरेपछि सन्तोषले प्रदीपको खुलेरै तारिफ गरेका छन्। यो फिल्मको लागि नायक कार्तिक चाहिँ आर्यनले निकै मेहनत गरेका छन्। सन्तोषले नेपालमा चाहिँ कार्तिकको लागि जस्तो मेहनत गर्नका लागि सक्ने प्रयास वा नायक प्रदीप खड्का मात्र भएको उल्लेख गरेका छन्। उनले लेखेका छन्, हेर्दै नहेर्नै पर्छ र चन्दु च्याम्पियन बलिउडमा कार्तिक आर्यन र यदि नेपालमा त्यो स्तरको कोहीले पनि चाहिँ काम गर्छ भन्ने मात्र प्रदीप खड्का हुन्। दुवैजनाले च्याम्पियन बनेको छन्। सन्तोषको यो स्ट्याटसले प्रदीपलाई पक्कै पनि खुसी बनाउनेछ, तर अहिले पनि यी दुईको फरक फरक ब्यानरमा काम गरिरहेका छन्। सन्तोषले बनाउन लागेको फिल्म बलिदानको लागि नायक समीर भट्ट फाइनल भइसकेको छन् भने प्रदीपसँग भने आधा दर्जन फिल्महरू पाइपलाइनमा रहेको छ। वैशाखको 14 गतेबाट रिलिजमा आएका फिल्म बोक्सीको घरले काठमाडौँको रञ्जना सिनेप्लेक्समा 51 दिन मनायो। यो फिल्मले 51 दिनको लागि सेलिब्रेसन गर्दै नायिका केके अधिकारीले भने अस्ट्रेलियामा छन्। अस्ट्रेलियामा रहेका केकेले फिल्मको लागि 51 दिने सेलिब्रेसन गरेकी छिन्। उनले केक काट्दै फिल्मको लागि 51 दिन मनाएको खुसी साटेकी हुन्। साथै सामाजिक सञ्जाल इन्स्टाग्राममा एक भिडियो सेयर गर्दै उनले फिल्मको लागि 51 दिन मनाएको भन्दै सबैलाई धन्यवाद समेत दिएकी छिन्। अस्ट्रेलियाको एक महलमा यो फिल्मको लागि विशेष सो आयोजना गरिएको छ। सोबाट समयमा केकेले दर्शकहरूको लागि समेत बसेर केक काटेकी हुन्। शुभलक्षण भारतीय निर्देशन गरेको यो फिल्मको लागि बक्स अफिसमा चाहिँ 10 करोड माथिको व्यापार गरेको दावी निर्माता गरेको छ। फिल्ममा केके अधिकारीको साथमा रमा थपलिया, शुभलक्षण भारतीय, शुक्ला सापकोटा लगायतका कलाकारहरूको अभिनय रहेको छ। हास्य कलाकार जितु नेपाल फिल्मको लागि मुख्य भूमिकामा अभिनय गरिरहेको छन्। उनले मुख्य भूमिका अभिनय गरेको फिल्म ह्यारी की प्यारी बक्स अफिसमा असफल भयो, तर यसले उनलाई फरक पारेको छैन। उनी एकपछि अर्को फिल्ममा काम गरिरहेको छन् र आज जन्मदिन मनाइरहेको जितु विगतमा केही सातादेखि फिल्म ज्वाइँ साहबको लागि छायाङ्कन गरिरहेका छन्। यो फिल्मको लागि छायाङ्कनमा चितलाङमा भइरहेको छ। यो फिल्मपछि जितुको हातमा दुईवटा फिल्म छन्। जितुले शुक्रबार मात्र फिल्म चाहिँ कंगारू साइन गरेका छन्। सम्राटको बस्नेतको निर्देशनमा बन्न लागेको यो फिल्म कलाकार केदार घिमिरे अनुबन्धित भइसकेको छन् भने कमेडी र सस्पेन्स थ्रिलर कथामा चाहिँ निर्माण हुने फिल्मलाई नेपाल र अस्ट्रेलियामा खिच्ने तयारी गरिएको छ। जितुले फिल्म कारसँग वा साइन गरिसकेका छन् भने यो फिल्ममा उनी नायक दायाङ राईसँग पनि देखिँदैछन्। यसरी हेर्दा जितुको हातमा दुईवटा चाहिँ फिल्म रहेको छ। छक्कपञ्जाको टिमबाट बाहिरिएपछि जितुको करियर नै के होला भन्ने अड्कलबाजी चलेको थियो, तर जितुले एकपछि अर्को फिल्म साइन गर्दै आफूलाई व्यस्त राखेका छन्। जितुलाई जन्मदिनको लागि धेरै धेरै शुभकामना भनेर स्पष्ट लेखिएको छ। पछिल्लो समयमा फिल्मको उनको लागि ट्विटर वा स्विटरको छायाङ्कनमा आजबाट सुरु भएको छन्। पात्रको लागि साधुटारबाट फिल्मको छायाङ्कन सुरु गरिएको निर्देशन नवीन चौहानले जानकारी दिएको छन्। 35 दिनसम्म यो फिल्मको लागि खिचिने भएको छ। फिल्मको मुख्य भूमिका वा नायक विपिन कार्की, नायिका मेरुणा मगर र यी दुवै कलाकारहरूले 3 दिनपछि काम सुरु गर्नेछन्। फिल्ममा एलेक्स वा एलेक्स पारस, परीक्षा लिम्बू, मौच गुरुङ, सुराज तामु, मिलन खत्री र अरुण पुन मगर, भावना खफङ्गी, कवि राई वा रूपेश लामा, प्रेम सुब्बा लगायतका कलाकारहरूको अभिनय रहने भएको छन्। नवीन चौहान नै लेखन रहेको यो फिल्म सुराज कटवालको सह लेखन रहेको छ।
चिन्तन राज भण्डारीले यो फिल्मको लागि छायाङ्कन गर्नेछन् भने यो फिल्मलाई शरद ऋतुमा प्रदर्शन गर्ने तयारी गरिएको छ। नायक र विपिन कार्की फिल्म तेल वा भिसाको अमेरिकामा एक महिना लामो समयसम्म छायाङ्कन सकेर यो फिल्मको लागि जोडिनु भएको छन्। नायिका मेरुना मगरले भने फिल्म मनसाराको सफलतापछि यो फिल्मको लागि छायाङ्कनमा जोडिने छिन्।
धेरै राम्रो छ, असाध्यै राम्रो छ। भावुक पनि बनाए है। म त यसैको निम्ति जिन्दगीभरि लगाइराखेको मान्छे। कतिपय प्रसङ्ग त मेरो आफ्नै जीवनसँग मिले जस्तो लाग्यो।
अब यो फिल्म हेरिरहँदाखेरि जातीय विभेद विरुद्ध हजुर लडेको चाहिँ कतिको सम्झिनु भयो, आफूलाई चाहिँ कतिको रिलेट गर्नुभयो?
यो त लामो लडाइँ भएर सब अन्तिमसम्म लाग्छ यो लडाइँ, किनकि यो जातीय विभेदलाई आर्थिक, राजनीतिक, सांस्कृतिक त छँदैछ, तर एउटा पाटो चाहिँ त्यहाँ अझ आएको छ नि, यसमा धार्मिक शास्त्रको पनि जुन आड पाएको छ, त्यसले गर्दा त्यो शास्त्रमा नै परिवर्तन नगरेसम्म खास गरी दक्षिण एसियामा, नेपालमा यो अन्त्याउन धेरै गाह्रो छ। त्यसले मैले त यो लेखकको तपाईँ हुनुहुन्छ है, यो बिआर अम्बेडकरको एनाइलेसन अफ कास्ट त पढ्नु होला है। त्यहाँ उनले जुन भन्छ नि, म त्यसैबाट प्रभावित भएर बिआर अम्बेडकर र मेरो सोच धेरै मिल्छ। त्यसैले यो धेरै लामो लडाइँ गर्नुभएको छ, ठिक ढङ्गले गर्नुभएको छ, लामो लडाइँ हो। त्यो सन्देश पनि राम्रो छ र यसको अर्को पार्ट त्यहाँले मनोरञ्जन पनि बनाउनु भएको छ। फेरि सामान्य नाच गाना आदि पनि गर्छन्, अनि त्यो पनि स्तरीय नै छ, राम्रो छ। र यो राम्रो चलोस्। खालि मलाई चिन्ता के लागेको छ भने यस्ता उत्कृष्ट प्रकारका चाहिँ जुन फिल्महरू हुन्छन् तिनीहरूलाई चाहिँ अलि आम जनताले नहेर्ने अथवा त्यहाँसम्म नपुग्ने, त्यसले गर्दा आर्थिक रूपमा चाहिँ यो सस्टेन हुन गाह्रो हुने, कमर्सियली सफल नहुने जुन प्रवृत्ति छ, यसलाई सायद हामीले अलि बढावा दिनुपर्छ कि। त्यसैले मैले राज्यले यस्ता फिल्महरूलाई कम्ती कर छुटहरू दिएर सुविधा दिनुपर्छ। त्यहाँ त्यस्तो के गरेको छैन, एकदम गर्नु, यस्तालाई गर्नुपर्ने हो नि त। त्यसो गरिदियो भने पनि आम जनता पहुँच्न पुग्छ। र हाम्रो स्थानीय तह तहसम्म चाहिँ अब हाम्रा सिनेमा हलहरूको पहुँच पनि पुगी पनि सकेको छ। त्यसरी गयो भने हाम्रो रूपमा सफल पनि हुन्छ र यसले सामाजिक रूपान्तरै मद्दत पुग्छ जस्तो लाग्छ। धेरै राम्रो छ, बधाई छ, शुभकामना।
यो फिल्मले उठाएको जुन मुद्दा छ, न्याय गरे जस्तो लाग्यो कि लागेन हजुरलाई हेरिरहँदाखेरि?
अहिले मुद्दा होइन, टुङ्गिया छैन नि त, धेरै एन्डिङ त्यसर्थ यो शैलीसँग टुङ्गिन्न पनि हो। राजनीतिक आर्थिक त्यो कुरा भएको छ, यो धार्मिक पनि कुरो छ, यो बडो संवेदनशील छ। त्यसैले अब यसलाई त राज्यले कानुनले मात्रै भन्दा पनि धर्मगुरुहरूले नै, राज्यको पहलमा धर्मगुरुहरूले नै यसलाई सच्याउनु भन्ने मेरो चाहिँ आग्रह हो। अब व्यक्ति व्यक्तिले प्रयत्न गर्छन् होइन, पूजा सार्कीले जुन गर्नुभएको छ, मैले पनि संसदबाटै नामै फेर्ने हो फेर बाबुराम कामी भनेर म आफैले बोलेको संसदबाट रेकर्डमै छ त्यो। तर हामीले व्यक्तिले मात्रै गरेर सन्देश त जान्छ, तर त्यो अन्त्य चाहिँ हुँदैन। त्यसैले फेरि पनि जारी रहोस्। शुभकामना धेरै शुभकामना।
ल, हजुरले त दुई दुई पटक हेर्नुभयो होइन?
होइन, म त दुई दुई पटक, मैले त दुई दुई मात्रै
उहाँकै जोडले म अस्ति पनि आउँथेँ, अर्को आउनु पाइनँ उहाँले।
मैले काठमाडौँ पोस्टमा पनि हिजो मात्रै आएछ हाम्रो रिभ्यू है। होइन, यो उहाँले भने जस्तै वास्तवमा राज्यले आफूलाई धर्मनिरपेक्ष भनेको अवस्थामा राज्यले यो कर छुट दिनुपर्छ क्या। कर छुट दिएको भए यो गाउँ गाउँमा जान्थे होइन, आम जनताले पनि हेर्न पाउँथ्यो, सस्तोमा पाउँथ्यो होइन। त्यस कारणले राज्य अहिले कसले राज गरिरहेछ त भन्दाखेरि प्रचण्ड जसले नेतृत्व, साँच्चै मलाई त के लाग्यो भने त्यहाँ प्रचण्ड चाहिँ नि हुनुपर्ने मेघराज तर भइदियो, अब त्यो देखिहाल्नुभयो होइन। धर्मलाई पनि अब ठिकै छ र आफूलाई चाहिँ नि।